प्रस्तुत छ 2077 साल चैत्र 29 गते आइतबार, तदनुसार इस्वी सन् 2021 अप्रेल महिनाको 11 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम राम ह्रीं रौं सः सूर्याय नमः। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यपगोत्रजोरुणरुचिर्य सिंहराशीश्वरः षट्त्रिस्तो दश शोभने गुरुशशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपुः कलिङ्गजनितश्चाग्नीश्वरो देवते मध्ये वर्तुलपूर्वदिग्दिनकरः कुर्यात् सदा मङ्गलं। मध्ये वर्तुलपूर्वदिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। अरुण अर्थात् गाढा रातो रङ वर्ण भएका सिंह राशिका मालिक गोचरमा तेस्रो, छैठौं र दशौं स्थानमा शुभफल प्रदान गर्ने चन्द्रमङ्गल र बृहस्पति मित्र भएका शुक्र र शनि शत्रु हुने कलिङ्ग देशमा उत्पन्न अग्नि र ईश्वर अधिदेवता हुने ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका भगवान सूर्यनारायणले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज आइतबारको दिन अहिले हामीले सूर्यदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज चैत्र 29 गते, तदनुसार 11 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मीन राशिका र उत्तराभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको कामना सहित शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तुः अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई सूर्यग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्यग्रहको शुभताका लागि आज जस कसैले पनि स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्यग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल चैत्र 29 गते आइतबार, तदनुसार इस्वी सन् 2021 अप्रेल महिनाको 11 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज दर्श श्राद्ध निशी बार्ने दिन, घोडे जात्रा, भद्रकाली पीठमा लिङ्ग उठाउने दिन। आज धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। चैत्र महिनाको कृष्ण पक्ष चिल्लागा चतुर्दशी तिथि बिहान 6:05 सम्म, त्यसपछि अमावस्या तिथि उत्तराभाद्रा नक्षत्र बिहान 9:06 सम्म, त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। ऐन्द्र योग दिउँसो 2:06 सम्म, त्यसपछि वैधृति योग सुरुमा शकुनीकरण बिहान 6:05 सम्म, त्यसपछि चतुष्पादकरण साँझ 6:44 सम्म, अन्तिममा नागकरण। आनन्दादि योगमा स्थिर योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पश्चिम, बारसुल पश्चिम दिशामा, काल राहु उत्तर दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 5:46 सूर्यास्त साँझ 6:26, चन्द्रोदय बिहान 4:53, चन्द्रास्त साँझ 5:33। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:42 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम झ अक्षरबाट 2:42 देखि बिहान 9:06 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट बिहान 9:06 देखि दिउँसो 3:37 भित्र जन्मिएका बालबालिकाको नाम दे अक्षरबाट दिउँसो 3:37 देखि राति 10:08 भित्र जन्मिएका बालबालिकाको नाम दो अक्षरबाट राति 10:08 देखि भोलि बिहान 4:39 भित्र जन्मिएका बालबालिकाको नाम छ अक्षरबाट प्रारम्भ हुन्छ।
आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल साँझ 4:51 देखि 6:26 सम्म, यमघण्टा दिउँसो 12:06 देखि 1:41 सम्म, गुलिककाल दिउँसो 3:16 देखि 4:51 सम्म, कालबार बेला दिउँसो 12:06 देखि 1:41 सम्म, रोगबार बेला दिउँसो 3:16 देखि 4:51 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:41 देखि 12:31 सम्म। शुभबार बेलाको दिउँसो 1:41 देखि 3:16 सम्म, अमृतबार बेलाको दिउँसो 10:31 देखि 12:06 सम्म, लाभबार बेलाको बिहान 8:56 देखि 10:31 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि स्नान दान आदिका लागि सोमबार औँसी हलो बार्ने दिन। धनिष्ठा पञ्चक समाप्त हुँदैछ 11:09 मुहूर्त छ दैलो राख्न। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो सम्भव नभए दिएको समयमध्ये मध्यम समय अर्थात् बीचको समयलाई प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब एउटा महत्त्वपूर्ण जानकारी, राशिफलको यस अङ्कमा पनि सधैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने पद्धति जुन वैदिक ज्योतिषमा छ त्यसका आधारमा गरिने एउटा सामान्य फलादेश मात्र हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको विशेष प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका आधारमा तयार गरिएको तपाईँको जन्मकुण्डली अर्थात् चिनामा हुने गर्दछ। यदि तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814348111 मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुने गर्दछ। यसरी फोन गरेको कुनै अतिरिक्त शुल्क, चार्ज वा दक्षिणा आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मीन राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा सूर्य र बुध ग्रह समेत मीन राशिमै उपस्थित देखिन्छन्। चन्द्रमाको दोस्रो भावमा मेष राशिमा शुक्र ग्रह, तेस्रो भावमा वृष राशिमा मङ्गल र राहु ग्रह, चन्द्रमाको नौौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको 11औं भावमा मकर राशिमा शनिश्चर र चन्द्रमाको 12औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला, कसैले फसाउने चेष्टा गर्दैछन्। व्यावसायिक जीवनको कुरा गर्दा आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि नजिकको साथीको स्वास्थ्यले चिन्तित तुल्याउन सक्छ। बन्द व्यापार र नोकरीका सिलसिलामा गरिएका यात्राहरू लाभकारी सिद्ध हुनेछन्। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ अनि हरेक समय माल सामानको ख्याल राख्नु राम्रो हुनेछ। त्यस्तै प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। कुनै पनि कुरा नलुकाउनुहोला, नत्र विश्वासको सङ्कट हुनेछ। विद्यार्थीहरूका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता हात पर्नेछ। आज व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैलाई नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भय र त्रासको निवास हुन सक्ने कमजोर दिन प्राप्त भएको छ। त्यसैले चिडचिडेपना बढ्ने देखिन्छ, साथै अशान्तिको वातावरण बन्न सक्छ। आज धनको व्यवस्थापनमा दत्तचित्त हुनु जाति हुन्छ। ऋण सापटीमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। पति पत्नी बीचको सम्बन्ध बिग्रने समय हो। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो। होस राखेर काम गर्नुहोला। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय उत्साहवर्धक रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुने समय छ। व्यापारमा फाइदा हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। आध्यात्मिक विषयवस्तु र दर्शनशास्त्रमा रुचि जाग्नेछ। नयाँ ज्ञान प्राप्त हुनेछ। पढाइ लेखाइमा राम्रै प्रगति गर्न सकिनेछ। भाइ बहिनी र छोराछोरीले खुसी तुल्याउनेछन्। परिवारमा सुमधुर सम्बन्ध कायम हुनेछ। सरकारी र प्रशासनिक कामबाट लाभ लिन सकिनेछ। सामाजिक सम्मान प्राप्त गर्न सकिनेछ। आज 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कर ट्याक्स वा कुनै प्रशासनिक काम अड्केको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। नयाँ किसिमले व्यापार गर्नुहुने अथवा रोजगारीको प्रकृतिमा बदलाव हुने सङ्केत छ। गृहिणीहरूका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। व्यक्तिगत कार्यका लागि केही रकम र समयको आवश्यकता पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा कुरा काट्ने, खिसी ट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज कर्मसिद्धिको समय हो। आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा राम्रै फाइदा हुनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी प्रतिष्ठा दिलाउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मान्यजनको सहयोग प्राप्त हुनेछ। मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। धनागमका बाटाहरू खुल्ला रहने देखिन्छ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल वंश र घर घरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुल परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट कुनै न कुनै ज्ञान प्राप्त हुने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि आफ्नो बुद्धि र श्रममा भर पर्नु राम्रो हुन्छ। आज अचानक धन सम्पत्ति हात पर्ने दिन हो, तर प्रियजन सम्बन्धी अप्रिय समाचार पनि सुन्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि कामकाजी महिलाले कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने र नाफा कमाउने समय छ। जागिर खोज्दै हुनुहुन्छ भने प्रयास गर्ने दिन हो। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहँदा प्रेम जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याएको पनि राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञाताहरूसँग भेटघाट हुने दिन हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला, भाग्य बदलिने दिन छ। व्यावसायिक जीवनको कुरा गर्दा भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि आपसी सम्बन्धमा चिसोपन देखिनेछ। विशेष निर्णय लिनु छ भने स्थगित गर्नु राम्रो हुन्छ कि दोहोर्याएर परीक्षणपछि थाल्नुहोला। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। यद्यपि शरीर चुस्त दुरुस्त र फुर्तिलो हुनाले सबै काम सम्पन्न हुने दिन्छ। त्यस्तै प्रेम जीवनमा वैवाहिक बन्धनमा बाँधिने वा समय निकालेर कतै टुरमा जाने वा मस्ती गर्ने योजना बन्नेछ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। भाग्यस्थानमा उपस्थित चन्द्रमाको आज कमजोर प्रभाव रहेको देखिन्छ। धार्मिक वा सांस्कृतिक महत्त्वको यात्राको सम्भावना भने देखिन्छ। पुराना साथीभाइसित भेटघाट हुन सक्छ। धनमान र प्रतिष्ठामा कमी हुने छैन। आफन्त वा साथीभाइले गर्दै पर्ने काममा सघाउ पुर्याउन सक्दैनन्। त्यसैले कुनै काम गर्दै हुनुहुन्छ भने आफ्नै बुद्धि र बलको प्रयोग गरेमा अन्त्यमा सफलता प्राप्त भई छाड्ने सङ्केत छ। आकस्मिक यात्राको योग भए पनि यात्राबाट सोचे जस्तो प्रतिफल प्राप्त हुने छैन, तर तीर्थव्रत तथा देवालय आदिको भ्रमणबाट सन्तुष्टि मिल्नेछ। वृद्ध वृद्धा र मान्यजनको इच्छा र भावनाको कदर गर्दा भाग्य बढ्ने समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। साँझतिर व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि प्रयत्न गर्दा चुनौतीहरू पन्छाउँदै केही अवसर हात पार्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। यद्यपि सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आसमारेको कामले उत्साह जगाउनेछ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नुपर्नेछ भने आज स्थगित राख्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा पुग्ने दिन्छ। अन्यले चाहिँ खानपान र आवश्यक काममा केही रकम खर्च गर्नुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ। कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्नुपर्ने समय देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त छोटो दूरीको यात्राबाट लाभ लिन सकिने समय हो। घर परिवारमा राम्रो छ। आज दिउँसो झगडालु मनोवृत्तिको विकास हुनेछ। संयम हुनुहोला। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकै भएको समय छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन्छ। मूड घरिघरि अशान्त बन्न सक्छ। एकान्तमा बस्नुहोला। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना समेत छ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउने समय छ। बाल्यावस्था र कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक रूपमा खर्चमा वृद्धि हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सँगै साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि सोचे जस्तो लाभ प्राप्त हुन सक्दैन। आर्थिक समस्याले मानसिक तनावको सिर्जना हुनेछ। जोखिम मोलेर काम गर्नु हानिकारक बन्ने दिन छ। गृहिणीहरूका लागि सुरुमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ, तर दाम्पत्य जीवनमा सकेसम्म एक अर्काको खुसी र आवश्यकतालाई बुझी कार्य गर्ने प्रयास हुनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि तपाईभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि हुन सक्छ सामान्य विषयमा भएको विवादले मनमा खिन्नता देखा पर्ला। यद्यपि आत्मबल र हौसलामा कमी आउने समय देखिँदैन। अधिकार प्राप्तिको कुरो उठाउने समय हो। आलोचना गर्नेहरू कुरा काट्दै गर्छन्, तर तपाईँ प्रगतिको मार्गमा निरन्तर लम्कने दिन हो। प्रेम जीवनका लागि अनुकूल समय छ। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा नै बस्नेका लागि पनि राम्रै समय छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। आज छैठौँ भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनु होला, किनकि आज हरेक कदममा शत्रु पक्ष वा प्रतिस्पर्धीको गिद्धे दृष्टि पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले जाकिने समय छ। त्यसैले झगडा, कलह वा विवादबाट टाढा बस्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने सांसारिक सुखका दृष्टिकोणले आजको दिन राम्रो देखिँदैन। यद्यपि धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुनेछ। गृहिणीहरूका लागि आज विभिन्न कुराको लाभ हुने समय छ। रगत र नसाका रोगीहरूले व्यायाम र खानपानमा सतर्कता अपनाएको राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने भय हुनेछ। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि गोपनीय ढङ्गले गरेको हरेक कामका माध्यमबाट मनज्ञ फाइदा हुनेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आज पाँचौँ भावमा अर्थात् बुद्धि स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आफन्तहरूसित सुसम्बन्ध हुने र सहयोग पाइने समय हो। दैनिक आम्दानीको मात्रामा वृद्धि हुनेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम रहनेछ। छोराछोरीको खुसीका निमित्त केही रकम खर्च हुन सक्छ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सही ढङ्गले सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले पनि तपाईँलाई साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन।
घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पुराना चाहना र बाचाबन्धन पूरा गर्ने समय आएको छ। त्यस्तै घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने नयाँ व्यवसाय र उद्योग धन्दामा सम्बद्ध नहुनु बेस हुनेछ र महत्त्वपूर्ण कागजपत्रमा राम्ररी पढेर हस्ताक्षर गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि पतिको कार्यक्षेत्र, व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। बुढाबुढी वा परपाहुनाको हेरचाह गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा विदेशमा पढ्ने सपना छ भने बढी मेहनत गर्नु जायज हुन्छ। आज सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। आज प्राय सबैलाई काम बिग्रने डरले सताइरहने दिन हो। आफैले प्रदान गरेको बाचालाई पालना गर्न सकिँदैन। अनुभवी र जानकार व्यक्ति समक्ष आफ्ना समस्या दर्शाउँदा पनि सहयोग जुटाउन सकिँदैन। घरका वयोवृद्ध वा छरछिमेकीको सेवा चाकरीमा समय बित्न सक्छ। सामाजिक कार्यमा पनि मन जाँदैन, बरु बिना गल्ती अबजसको भागी बन्नुपर्ने हुन्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। लक्ष्य पहिल्याउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धुबान्धवका बीचमा सम्बन्ध चिसिन सक्छ, तर सतर्क भई व्यवहार गर्न सके बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि व्यावहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर प्राप्त हुनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। स्वास्थ्य सबल छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा हुनेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्यमा प्रतिकूलता पनि देखिन सक्छ। साझेदार वा सहयोगीको लापरवाहीका कारण हानि पुग्न सक्छ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट गर्ने अवसर जुट्न सक्छ वा फोनमै भए पनि कुराकानी हुनेछ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुसार समय यापन गर्ने मौका मिल्नेछ। प्रेम जीवनमा एकअर्काको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मङ्गल ग्रहको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज विभिन्न अवसरले पछ्याउने समय छ। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मोजमज्जा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय छ। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि मिल्ने समय हो। दिदीबहिनी र करकुटुम्बबाट सहानुभूति र सहयोग मिल्नेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको दिन हो। यो धन भाव हो। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त लगानीमा रहेको वा उधारमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक रूपमा बढोत्तरी समेत हुन सक्छ।
कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुने सङ्केत देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिजनको अस्वस्थताले अशान्त बनाउने समय छ। नचिताएको ठाउँको यात्रा हुने वा नयाँ ठाउँमा बास बस्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्ने समय छ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा तपाईँ केन्द्रित बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा वाद विवाद हुन सक्ने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनज्ञ धनार्जन होला। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। बढी आशावादी बन्नु हुँदैन, तर आफैले आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। दीर्घकालिक लगानी गरेमा काम बन्ने योग छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फुर्ती फार्ती देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनुपर्ने समय छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि टाढा बसेका व्यक्तिहरूसित राम्रो सम्बन्ध कायम हुनेछ। भ्रमण उपयोगी हुनेछ। प्रणय सम्बन्धका लागि पनि राम्रो समय छ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम हुनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यनारायणको यो बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु तपाईँको हित वा अहितमा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 29 डिग्री सेल्सियस र न्यूनतम तापमान 12 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। सामान्यतया तुवालो मिश्रित घमाइलो दिन हुनेछ। दिउँसो मौसम सफा रहनेछ। बेलुकी पख डाँडा काँडामा बादलहरू देखिन सक्छन्। पूर्वी नेपालमा पनि मौसम सफा रहनेछ। त्यस्तै पश्चिमी नेपालमा पनि मौसम सफा रहने दिन छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।